ॐ सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवसनं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई मेरो यो च्यानलमा फेरि पनि म आज स्वागत गर्न चाहन्छु र हिजो अस्तिका जसरी नै आज पनि हामीले एकादश अध्याय वाचन गर्नेछौँ। स्वस्थानी परमेश्वरी देवीको चरणमा कोटि कोटि दण्डवत नमन गर्दै सम्पूर्ण हजुरहरूका इष्टदेवता, कुलदेवता, पितृदेवता, सम्पूर्ण देवी देवताले रक्षा गरून् भन्ने कामना गर्दै हजुरहरूले मनमा कामना लिएर जे कामना छ त्यो कामनाहरू लिएर जुन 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 जे कामनाले व्रत बस्नु भएको छ यो श्रवण गर्दै हुनुहुन्छ, सम्पूर्ण हजुरहरूको मनोकामना स्वस्थानी परमेश्वरी देवीले रक्षा गरून् भन्ने म कामना गर्दै आजको एकादश अध्याय हामी वाचन गर्दैछु म। र त्यहाँभन्दा पहिला हातमा चन्दन अक्षता फुल लिएर यो मन्त्र पुष्पाञ्जली ध्यान दिएर ओम स्वस्थानी परमेश्वरी देव्यै नमः भनेर एकचित्त भएर मन्त्र जपेर स्वस्थानी परमेश्वरी देव्यै नमः भनेर यो पुष्पाञ्जली लिनुहोला हातमा चन्दन अक्षता फुल लिएर। श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वरै नमो नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवैरे वेदैः साङ्गपदक्रमोपनिषदैरे गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्गायते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुतोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वरे नमो नमः। यति पढेर प्रार्थना सकिसकेपछि अब पुस्तकमा पुष्पाञ्जली अर्पण गरेर ढोक गरिदिनु होला। ओम स्वस्थानी परमेश्वरी देव्यै नमः भनेर आफ्नो मनोकामनाहरू जे जे छ त्यो पनि सम्झिएर अब यो कथा श्रवण गर्नुहोला। हरि ओम। ओम स्वस्थानी परमेश्वरी देव्यै नमो नमः। श्री गणेशाय नमः। अथः एकादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त सतीदेवीको सम्पूर्ण अङ्ग पतन भएपछि श्री महादेवले चित्त दृढ गर्न नसकी हा हा सतीदेवी, हा हा सतीदेवी भनी भुइँमा परी मूर्छा गरे। मूर्छा भई फेरि चेष्टा भयो र सुस्केर हाले। मुनले सतीदेवीलाई सम्झी बौलाहा जस्तै भई अनेक प्रकारले बिलौना गर्दै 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 महादेवलाई देखी तारकासुर दैत्यले आफ्ना मन्त्री छेउ भन्यो, हे मन्त्री, सतीदेवी मर्नाले महादेव जहाँ तहीँ घुमी हिँड्दछन्, यसै अवसरमा देवताहरूसित युद्ध गरी इन्द्रको अमरावती जितिलिउँ। अब हामीलाई को के गर्न सक्ला? हामी जस्ता बलवान अरू कसले के गर्न सक्ला? हामी जस्ता बलवान अरू को छ र यहाँ? जब महादेव हुनुहुन्थ्यो, महादेवलाई त्यस्तो हालतमा हुनुहुन्छ भनेर यस्तो प्रकारको सल्लाह गर्दै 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 गरिसकेपछि तारकासुरले जाउँ भनी सबै जो जति भएका हात्ती घोडा सेनाहरू अघि लगाई मन्त्री समेत भई डराई लडाइँ गर्न भनी अमरावतीमा गए। त्यसपछि इन्द्र डराई, हे देवता हो, अब यहाँ नबसौँ, किनभने तारकासुर दैत्यलाई महादेवले वरदान दिनुभएको छ, त्यसलाई युद्ध गरी जित्न को सक्ला, भागौँ भनी स्वर्गदेखि भागी मृगस्थलीमा आई बसिरहे। देवताहरू भागेपछि तारकासुर दैत्यले इन्द्रका इन्द्राणी सहित अमरावती लिई स्वर्ग मर्त्य पाताल तिनै लोक राज्य गरी आनन्दले रहे। आनन्दले रहिसकेपछि त्यहाँ उपरान्त महादेव पृथ्वी भ्रमण गर्दै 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 मृगस्थलीमा आइपुग्नुभयो। महादेव आउनुभएको देवताहरूले देखेर साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर प्रभु परमेश्वर, हे मेरो महादेव, तपाईँ छेउ मृतक छैन, आँखा उगारी हेर्नुहोस्। पापिष्ट तारकासुर दैत्यले इन्द्राणी सहित अमरावती लिई त्यसलाई हजुरबाट वरदान दिनुभएको हुनाले हामी इन्द्रादि देवताले युद्ध गर्न सकेनौँ। युद्ध गर्न नसकिसकेपछि भागेर यहाँ आई बसिरहेका छौँ, रक्षा गरी पापिष्ट तारकासुर दैत्यको नाश गर्नुहोस् भनी बिन्ती गरे। यति इन्द्रादि 33 कोटी देवताले बिन्ती गरेको सुनि महादेवले आँखा उगारी हेर्नुभयो र इन्द्रादि देवताहरूलाई देखि केही जवाफ नगरी सती देवीलाई नै सम्झी आहा सती आहा भनी त्यहाँदेखि पनि जानुभयो। महादेवले शोक गरेको यावत जीवात्मा जति पनि प्राणीहरू छन् संसारमा, जसरी पनि संसार चलिरहेको छ, कसैले पनि सहन सकेनन्। यस्तै तरहले महादेवले शोक गरी 100 वर्ष पर्वत र पृथ्वी भ्रमण गरी हिँड्दा भए। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायम इन्द्रादि देवता मृगस्थली प्रवेशो नाम एकादशो। अब एकादश अध्याय श्रवण गरिसकेपछि हातमा चन्दन अक्षता फुल लिएर फेरि मन्त्र पुष्पाञ्जलीको लागि ओम स्वस्थानी परमेश्वरी देव्यै नमः भनेर हात जोड्नुहोला सम्पूर्ण भक्तजनहरूले। ओम उपनयतु मङ्गलवा सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्दिन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मञ्च्युतशङ्करा प्रभृतिभैर्देवैः सदा वन्दिता सामं पात सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसिन्द्रियद्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। यहाँहरूको जति पनि मनोकामनाहरू छ, जुन मनोकामनाले स्वस्थानी परमेश्वरी देवीको व्रत बस्नुभएको छ, शुद्ध गरेर एक महिना दिनसम्ममा स्वस्थानी परमेश्वरी देवीलाई मैले मनै अर्पण गरेर बसेको छु भन्ने जति पनि भक्तजनहरूले गर्नुभएको छ, उहाँहरूको सम्पूर्ण मनोकामनाहरू स्वस्थानी परमेश्वरी देवीले पूर्ण गरिदिनुहुनेछ भन्दै स्वस्थानी परमेश्वरी देवीसँग म प्रार्थना गर्दै आजको यो अध्याय म यहीँ समापन गरेर अब फेरि हामी भोलि पनि अर्को नयाँ अध्याय लिएर आउने नै छौँ। हस्त, धन्यवाद।